यति बेला एकजना 7 वर्षीय बालकलाई शिक्षकले दुर्व्यवहार गरेको भन्ने खबर बाहिर आएको छ र वास्तवमा उक्त 7 वर्षीय बालक जो उदयपुरको भन्ने आएको छ अहिले, र ती बालकले हुनसक्छ आफ्नो गरिबीको कारणले, आफ्नो अभावको कारणले पनि हुनसक्छ, जे पनि हुनसक्छ, उनले अन्य कारण पनि हुनसक्छ। स्कुलमा कापी नलिई गइसके पछाडि त्यहाँका कक्षा शिक्षकले ती बालकको निधारमा मेरो कापी छैन भनेर लेखेर घर पठाएको भन्ने आएको छ। र ती तस्बिरहरू आइसके पछाडि, ती फोटो सार्वजनिक भइसके पछाडि धरानका मेयर हर्क साम्पाङले पनि एउटा स्ट्याटस लेख्दै विरोध जनाएका छन्। उनले भनेका छन्, कापी नलिई स्कुल आएको भन्दै 7 वर्षे बालकको अनुहारमा मेरो कापी छैन लेखेर बेइज्जत गर्ने शिक्षकको अनुहारमा मेरो दिमाग छैन भनेर लेखिदिनुपर्छ, विद्यार्थी सङ्गठनहरूको के काम भनेर लेखेका छन्। यस विषयमा छलफलको लागि आज मसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र राजनीतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you.
मैले अघि नै भने एकजना 7 वर्षीय बालक सम्भवतः उदयपुरतिरको भन्ने आएको छ हैन, उनले कापी नलिई स्कुल जान्छन् र शिक्षकले मेरो कापी छैन भनेर ती बालकको निधारमा लेखिदिन्छ। यस विषयमा छोटो छोटो चाहिँ उत्तर चाहिँ, सटिक जवाब चाहिँ पुण्य सर, त्यसपछि प्रदीप सर।
अब यो विद्यालय भनेको शान्ति क्षेत्र मन्दिर हो, घर पछिको घर हो। बालबालिकाहरू कुमारले मुछेको माटो त्यो माटो हुन् जसबाट भाँडाका आकार प्रकार दिन सकिन्छ। कलिला बालबालिकाहरू भनेको सूर्योदय हुँदै गरेको त्यो कलिलो सूर्योदय जस्तै हो, त्यो जहाँ उनीहरूको उज्जवल भविष्यको रूपरेखा नवकिरण निहाल्न सकिन्छ। हुने बिरुवाको चिल्लो पात बनाउनुपर्छ र मर्निङ सोच डे भने जस्तो कलिलै चिचिला केटाकेटीहरूको दिमागमा तपाईँले माया, प्रेम, करुणा, सद्भाव, विश्वास भरिदिनुपर्छ। उनीहरूलाई आत्मविश्वास भरिदिनुपर्छ। जब उनीहरू झोलाभरि कापी कलम किताब लिएर स्कुल जान्छन् त्यतिखेर उनीहरूलाई आमा बुवाको अभाव खड्किनु हुँदैन। र वास्तवमा त्यो बालक बाबु र बिचरा 7-8 वर्षको नाबालक बिचरा के बुझेको थियो, के जानेको थियो र उसको सर्वस्व भन्नु नै शिक्षक हो। ऊ गरिब थियो, गरिब हुनु के पाप हो, दोष हो, अपराध हो?
अन्य कारण पनि हुनसक्छ, गरिब नै पनि नभनिहालौँ, अन्य कारण पनि हुनसक्छ।
होइन, कापी छैन भन्ने बित्तिकै त अब गरिबी, दुःख, अभावको कारण नै नहुने कुरा हुन्छ एउटा कुरो। दोस्रो, त्यसरी पोस्टर बनाएर, निधारमा पोस्टर बनाएर पेन्टिङ गरेर घरमा पठाउनु त्योभन्दा ज्यादा केही छ। मैले केही समय अगाडि एउटा गुरुलाई गुरु भन्न योग्य छैनन्, गोरु भए भन्दै थिएँ। कुरो के थियो भने त्यो बच्चालाई यति धेरै हिंसक तरिकाले पिटेका थिए। हुन त तपाईँ हामी पनि स्कुलबाट आयौँ, गुरुहरूको अपमान होला, कति गुरुहरू त बित्नु पनि भयो, उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गरौँ, जीवित गुरुहरूलाई नमन गरौँ। तर केही केही गुरु चाहिँ साँच्चै गोरु जस्ता पनि हुन्थे। म तपाईँलाई भनौँ, ती चाहिँ कस्ता क्याटेगोरीका भने भारतबाट सर्टिफिकेट ल्याउने, आफै कमजोर, र उनीहरू वास्तवमा भन्ने हो भने विद्यार्थीलाई यातना दिएर, कुटेर पिटेर, कुखुरा बनाएर, उठबस गराएर त्यो गर्थे। अब म चाहिँ कस्तो भाग्यमानी पर्दिएँ भने म सदैव अलवेज फर्स्ट स्टुडेन्ट हुनाले बरु म आफ्नै साथीहरूलाई पढाउने जिम्मेवारीमा हुन्थेँ। अब म जस्तो स्टुडेन्टलाई पनि केही न्यु नपाउँदा कहिलेकाहीँ दुई चार चड्कन लगाइहाल्थेँ। भन्नासाथ शिक्षक भएपछि शिक्षकको थान्कोमा बस्नु पर्यो, गुरु गुरुको थान्कोमा बस्नुपर्छ। धन्यवाद मेयर साहब, तपाईँले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ र त्यो शिक्षक भनाउँदोको निधारमै टाँगिदिनु पर्यो कि वास्तवमा मेरो बुद्धि छैन भनेर उसले भनोस्।
हजुर, ठिक छ।
यो कुरा ठिक छ।
प्रदीप सर, यही विषयमा तपाईँको राय लिन चाहेँ। अब यो कतिको मानवीयता हो त? तपाईँको ज्ञान गुण सिकाउने शिक्षक हो, अभिभावक हो, हैन? भनिन्छ शिक्षक भनेको एउटा माझी हो जसले हरेक दिन ढुङ्गाको बाहना खियाएर यात्रीहरूलाई खोला तार्छ। त्यो यात्री हिँडेर हैन कहाँ पुग्छ कहाँ पुग्छ, तर त्यो माझी चाहिँ त्यहीँ बसिरहन्छ। निस्वार्थ हुन्छ शिक्षक भनेर भनिरहँदाखेरि आज यसरी एउटा अबोध बालक, 7 वर्ष भनेको अबोध बालकै हो, ती बालकको निधारमा मेरो कापी छैन भनेर लेखिनु कतिको मानवीयता हो?
अब ती गुरुहरू जो गुरुहरू साँच्चीकै गुरु कर्ममा छन् ती गुरुहरूलाई नमन गर्न चाहन्छु सर्वप्रथम, किनभने गुरु बिना ज्ञान प्राप्त हुँदैन। गुरु अपरिहार्य वस्तु हुन्। अब गुरुको सहायताले नै हामीले शिक्षा आर्जन गरेर यो उज्यालो संसार देख्न पाएका छौँ, नत्र हामी आँखा भए तापनि अन्धो नै हुन्थ्यौँ। यद्यपि कतिपय शिक्षकहरू गुरुहरू भनौँ, गुरुको भेषमा ती गोरु नै हुन्। हाम्रो पुण्य सरले अहिले जे कुरा भन्नुभयो त्यो उहाँले 100% सही भन्नुभयो। कति ती एकाध हुन्छन्, सबै हुँदैनन्। र ती उदयपुरका बालकको उसमा कपी छैन भन्ने लेखेर जुन पोस्टरको काम अनुहारमा पोते उनले पोस्टरमा लेखे जस्तो त्यो असाध्य निन्दनीय छ।
निधारमा।
त्यो ती गुरुलाई ती बालकको कलिलो बाल मस्तिष्कमा एउटा नराम्रो छाप छोडे, त्यो जीवनमा उनले बिर्सिँदैनन् र हामी जस्ता सामाजिक रूपमा आवाज उठाउने अभियन्ताहरूले पनि त्यो कुरा बिर्सिनु हुँदैन। अब गुरुले अब कापी छैन भने बरु एउटा व्यवस्था गर्नको लागि त्यहाँ आह्वान गर्न सक्थे, उनको आर्थिक अवस्था कमजोर थियो भने त्यसलाई बाहिर ल्याएर माग्न सक्थे, अथवा विद्यालय व्यवस्थापनबाट पनि एउटा कापी व्यवस्था गर्न सकिन्थ्यो, अथवा त्यो पनि नभए सार्वजनिक रूपमा आह्वान गर्न सकिन्थ्यो। धेरै दाताहरू छन् त्यस्ता हातहरू दिनको लागि। तर उहाँले बालकको जुन घोर अपमान गर्नुभयो, त्यो बालकको मानव अधिकार हनन गर्नुभयो र त्यो लेख्नुभयो, त्यो निन्दनीय छ। त्यस्ता गुरुहरूलाई वास्तवमै हामीले गुरु मान्दैनौँ, ती गोरु हुन् र त्यस्तालाई चाहिँ विद्यालय प्रशासनले अथवा जिल्लामा भएको जिल्ला शिक्षा अधिकारीको कार्यालयले तुरुन्तै कारवाही गरेर निलम्बन गरेर छानबिन गर्नुपर्छ, त्यस्ता शिक्षकलाई दण्डितै गर्नुपर्छ।
हजुर।
र हर्क साङपाङले यो विषयमा जो कुरा लेख्नुभयो त्यो अत्यन्त मार्मिक छ। अब त्यो कुराले उहाँको पनि हृदय छोयो र त्यसलाई उहाँले एउटा पोस्ट गर्नुभयो। त्यो पोस्ट गरेपछि सबैतिर अझ यसले व्यापकता पायो, प्रचार पायो। त्यसलाई म धन्यवाद दिन चाहन्छु।
पुण्य सर, मेरो हर्क सम्पाङ्ग्ले नै त्यही बच्चाको फोटोसहित पोस्ट गर्दै एउटा क्याप्सन लेख्नु भएको छ, सम्बन्धित शिक्षकलाई हदसम्मको कारबाही होस्, त्यहाँका मेयरले के हेरिरहेछ भनेर प्रश्न गर्नुभएको छ।
हो नि, एकदम ठिक हो। किनभने वास्तवमा भन्ने हो भने त्यो बच्चा जो कलिलो छन् ती बाबुलाई आफ्नो सन्तानको रूपमा यदि हेर्ने हो भने आफ्नो सन्तानलाई त्यस्तो दुर्व्यवहार गरेर मेरो कापी छैन, कलम छैन भनेर निधारमा बेइज्जतीलो तरिकाले पोस्टर बनाएर वाल पेन्टिङ गरे जस्तो लेख्न सकिन्छ? वास्तवमा भन्ने हो भने यो एकदमै ठुलो ज्यादती हो। र तपाईँलाई मैले भनिहालौँ, पेडागोजी अफ स्प्रेडका लेखक विश्वप्रसिद्ध शिक्षाविद पाउलो फ्रेरेले भन्नुभएको छ, तपाईँको घरमा यदि पितामाताको अभाव खड्किन्छ भने त्यो अभावको पूर्ति गर्ने मान्छे भनेकै शिक्षक हुन्छन्। गुरु ब्रह्म भन्छौँ नि हामी, गुरुलाई त कत्रो स्थान छ हाम्रो पूर्वीय वैदिक साहित्यमा, संस्कृतिमा गुरुको पूजा हुन्छ। गुरुले आफ्नो चेलालाई जहिले पनि अथवा आफूले पढाउने विद्यार्थीलाई जहिले पनि स्नेहसिक्त नजरले हेर्नुपर्छ, प्रेम गर्नुपर्छ। हो, त्यस्तो दुर्व्यवहार गर्नेलाई कडाभन्दा कडा कारवाही गरेर एउटा म्यासेज दिनुपर्छ कि त्यस्ता शिक्षकहरू शिक्षक हुन लायक छैनन् जसले विद्यार्थीलाई दुर्व्यवहार गरे। एउटा काम के गर्न सकिन्छ भने त्यहाँ माफी मिनाको पनि कुरा हुनसक्छ। विद्यार्थीलाई सार्वजनिक रूपमा विद्यार्थीको अगाडि उभिएर बाबु मैले गल्ती गरेँ अब यस्तो गर्दिनँ भनेर भनाउन पनि लगाउन सकिन्छ। होइन भने आज त्यो कुरालाई छुट दियो भने भोलि उसले डन्डा पेल्ला, पर्सि सिस्नो पानी लगाउला, गोर्खे लौरी लगाउला, यो कुरा सहन सकिन्छ? तपाईँले एउटा देख्नु भएको थियो नि, काठमाडौँको एउटा सोफिस्टिकेटेड बोर्डिङमा शिक्षक यति राक्षस भयो कि उसले यति नराम्रोसँग चुट्यो, जिउभरि सुम्लै सुम्ला के विद्यार्थीको।
हो,
हो, यसरी कहिलेकाहीँ त्यो के भूत चढ्दो रहेछ पनि यस्ता दुर्व्यवहार गर्छन्। यो सोह्रै आना गलत छ र यो प्रवृत्तिबाट विद्यालयलाई मुक्त राख्नको लागि त्यसको लागि त गुरु हुनेको पनि मापदण्ड र योग्यता चाहियो, उसँग तालिम चाहियो, उसलाई सहिष्णुता हुनु पर्यो, धैर्यता हुनु पर्यो, माया हुनु पर्यो, प्रेम हुनु पर्यो।
चाहियो।
अब कहाँ कहाँबाट चोरी चकारी गरेर सर्टिफिकेट ल्याउने पनि गुरु, अनि 10 पल्ट फेल भएकाहरू पनि गुरु, अनि त्यसपछि जसलाई शिक्षाप्रति जाँगरै छैन, उनीहरूको दिमाग अन्त डुलेको छ, राजनीति गर्छन्, अरू काम गर्छन्, तिनीहरू पनि शिक्षक भन्ने बित्तिकै तिनीहरूबाट पढाइने चेला चपेटा विद्यार्थी कस्ता होलान्। त्यसकारण आफ्नो पेसामा मर्यादित भएर, दत्तचित्त भएर, इमान्दार भएर, शान्तिप्रिय भएर, बालबालिकालाई माया गरेर, स्नेह दिएर, पिता माता सरहको स्नेह दिएर गुरुहरूले, शिक्षकले आफ्नो विद्यार्थीलाई सद्व्यवहार गर्नु पर्यो, सद्गुरु बन्नु पर्यो।
हजुर, पक्कै पनि यही प्रसङ्ग आइरहँदाखेरि, स्कुलकै प्रसङ्ग आउँदाखेरि फेरि एउटा प्रसङ्ग जोड्न चाहेँ। जसरी आज स्कुलहरूमा मूलतया स्कुल भनेको शिक्षा आर्जन गर्ने ठाउँ हो, त्यहाँ पढ्न जाने हो, हरेक विद्यार्थीहरू त्यहाँ पढ्नको लागि जान्छन्। तर आज भइ के रहेको छ भन्दाखेरि स्कुलमा विभिन्न विद्यार्थी सङ्गठनहरू खोलेर त्यहाँनिर युनियनहरू निर्माण गरेर राजनीति भइरहेको छ, होइन? अब त्यहाँ हामीले अथवा अभिभावकहरूले आफ्नो छोराछोरी पढ्न पठाउँछन् कि त्यहाँ राजनीति गर्न, राजनीति गरेर ढुङ्गामुढा गर्नु, पार्टीको झन्डा बोक्नु, जिन्दाबाद त मुर्दाबादको नारा लाउनु, यो कतिको उचित होला के?
मलाई।